हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। आँप लभरहरू चाहिँ को को हुनुहुन्छ? मलाई चाहिँ एकदमै आँप मनपर्छ हैन। आँप खानुभन्दा अगाडि चाहिँ हामीले यसरी पानीमा डुबाउँदा राम्रो हुन्छ है साथीहरू। यसो गरेपछि विषादीहरू हरेक चिज हुन्छ नि त। अब अहिले त साग सब्जीहरू फलफुलहरू हरेक कुरामा विषादी विषादी हुन्छ हैन। अर्ग्यानिक त हुँदैन, कि त गाउँघरबाट आउनुपर्छ हैन। अहिले त बजारमा जताततै यस्तै छ। त्यही भएर हेर्नु साथी, आँप चाहिँ साथीहरू आँप खाने बेलामा चाहिँ यसरी अगाडि नै यहाँ छ नि, यहाँ फेदमा, यता छ टुप्पामा हैन। टुप्पामा यसरी काटेर भिजाइदिनुस्, भिजाएर मात्रै खानु होला है। यसरी भिजायो भने यहाँ भएको सबै विषादीहरू चाहिँ निस्किन्छ अरे है। त्यो पनि मलाई पनि थाहा थिएन, मैले पनि साथीहरूबाटै आफूभन्दा ठुलो मान्छेबाट सिकेको होइन। त्यही भएर मैले चाहिँ यसरी खान्छु है। खाने बेलामा यसरी पानीमा पहिला खलखल पखाल्ने, पखाली ओरी सफा पानीमा यसरी डुबाउँछु। बिहान खानु पर्यो भने बेलुका रातभरि छोड्ने होइन, डुबाएर डुबाएर राख्ने। अनि बेलुका खानु छ भने चाहिँ बिहान डुबाएर राख्ने। त्यही भएर चाहिँ म चाहिँ जहिले पनि यसरी नै यता टुप्पामा या फेदमा यसरी काटेर पानीमा डुबाएर राख्छु साथीहरू। यो चाहिँ मेरो बच्चाहरूको लागि हो होइन, बच्चाहरूको लागि हो। यो चाहिँ अब बेलुका स्कुलबाट आएर खान्छ नि त मेरो छोरीहरूले, अनि त्यही भएर म चाहिँ यसरी रेडी गरेर राख्छु साथीहरू। यसरी खाएपछि हाम्रो हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ अरे होइन। त्यही भएर चाहिँ म चाहिँ मलाई थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्दैछु साथीहरू। हजुरहरू पनि यसरी खानुहोला है। यसरी खायो भने आफ्नो हेल्थको लागि राम्रो भयो होइन। अब त्यस्तो हुन्छ नि त, अहिले त धेरै धेरै नै जेमा पनि केमिकल हुन्छ है। अब केमिकल विषादीहरू नभएको त केही पनि हुँदैन, सागसब्जी हरेकमा त्यस्तो हुन्छ। त्यही भएर तपाईँहरू पनि आँप खानुहुन्छ भने यसरी खानुहोला है। ल, मलाई चाहिँ मैले जानेको बुझेको चाहिँ हजुरहरूलाई यसरी सेयर गरेँ। मेरो भिडियो कस्तो लाग्यो साथीहरू प्लिज भनिदिनु होला है। ल, यसरी नै खानुहोला है त सबैजना।